Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
अमित शाह र सुवेन्दु अधिकारी 22 अगस्टमा सिलिगुडी आउने। खरसाङको नेताजी म्युजियममा विधानसभा अध्यक्षको निरीक्षण। नयाँ पार्टी गठनको डेडलाइन घोषणा, 23 सेप्टेम्बरमा पार्टी गठन गरिने।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
अमित शाह र मुख्यमन्त्री सुवेन्दु अधिकारी 22 अगस्टमा सिलिगुडी आउने। भाजपा सरकारको 100 दिनको उपलब्धि प्रस्तुत गरिने। केन्द्रीय गृहमन्त्री अमित शाह र पश्चिम बङ्गालका मुख्यमन्त्री सुवेन्दु अधिकारी आगामी 22 अगस्टमा सिलिगुडी आउने भएका छन्। सिलिगुडी मेट्रोपोलिटन पुलिसका स्रोतलाई उद्धृत गर्दै यो जानकारी सार्वजनिक भएको हो। स्रोतको अनुसार राज्य सरकारको तर्फबाट सिलिगुडीको बाहिरी क्षेत्र कावाखालीमा विशेष प्रदर्शनी आयोजना गर्ने तयारी भइरहेको छ। प्रदर्शनीमा पश्चिम बङ्गालमा भाजपा नेतृत्वको सरकारको पहिलो 100 दिनको उपलब्धि, महत्त्वपूर्ण निर्णय तथा नयाँ कानुन लगायतका प्रमुख कार्यहरू प्रस्तुत गरिनेछ। यद्यपि अमित शाह र मुख्यमन्त्री सुवेन्दु अधिकारीको विस्तृत भ्रमण तालिका भने पुलिसले अझै सार्वजनिक गरेका छैनन्। स्रोतको अनुसार अमित शाह 20 देखि 22 अगस्तसम्म 3 दिने पश्चिम बङ्गाल भ्रमणमा रहने सम्भावना छ। यसअघि जुलाईको मध्यमा अमित शाहले भारत बङ्गलादेश सीमासँग जोडिएको रणनीतिक रूपमा महत्त्वपूर्ण चिकन नेक अर्थात् सिलिगुडी करिडोरको भ्रमण गरेका थिए। उक्त क्रममा उनले क्षेत्रको सुरक्षा सुदृढीकरणको लागि आयोजित 3वटा उच्चस्तरीय बैठकमा पनि सहभागिता जनाएका थिए। सिलिगुडी करिडोर भारतको मुख्य भूभागलाई पूर्वोत्तर राज्यहरूसँग जोड्ने अत्यन्तै साँघुरो तथा रणनीतिक रूपमा महत्त्वपूर्ण क्षेत्र मानिएको छ। त्यसैले अमित शाहको आगामी सिलिगुडी भ्रमणलाई राजनैतिकसँग सुरक्षाको दृष्टिले पनि महत्त्वपूर्ण मानिएको छ। पश्चिम बङ्गाल विधानसभा अध्यक्ष रथीन्द्रनाथ बोसले खरसाङको गिद्धपहाडस्थित नेताजी म्युजियमको गरे निरीक्षण। उनले नेताजी सुभाषचन्द्र बोसको शालिगमा माल्यार्पण गर्दै श्रद्धाञ्जली अर्पण गरेपछि सङ्ग्रहालयमा रहेका विभिन्न तस्बिर तथा सामग्रीहरूको अवलोकन गरे। म्युजियमका इन्चार्ज गणेश प्रधानले उनलाई नेताजीसँग सम्बन्धित विभिन्न जानकारी दिएका थिए। निरीक्षणपछि रथीन्द्रनाथ बोसले नेताजी म्युजियमलाई डिजिटलाइज गर्न सरकार समक्ष पहल गर्ने बताएका छन्। उनले नेताजीबारे थप जानकारी लिन सर्वसाधारणलाई सङ्ग्रहालय भ्रमण गर्न आग्रह गर्दै नेताजीको विषयमा राजनीति नगरी सम्मान गर्नुपर्ने बताएका छन्।
पछि आज पश्चिम बङ्गाल विधानसभाका माननीय अध्यक्ष महोदय आउनुभएको थियो र उहाँलाई मैले यहाँको म्युजियम सँगसँगै यहाँको जति पनि बेहोराहरू देखाएँ र उहाँले विशेष गरी मैले चाहिँ यहाँको रिपेयरिङको कुराहरू, फेन्सिङको कुराहरू, स्टाफको कमीको कुराहरू भन्ने कुराहरू पनि मैले उहाँलाई बताएँ र यस सम्बन्धमा उहाँले यसलाई डिजिटल गर्नुपर्छ, डिजिटाइज गर्नुपर्छ भन्ने कुरा पनि उहाँले भन्नुभयो। हामीले यो जति पनि म्युजियम छ, म्युजियमलाई भिजुअलाइज गरेर डिजिटल माध्यमबाट टुरिस्टहरूलाई देखाउने एउटा प्रपोजल गभर्मेन्टलाई पठाउँ भन्नुभयो। अनि मैले पनि यस विषयमा एसडिओ म्याडमसँग कुराकानी गरेर हामी पठाउँछौँ भन्ने कुरा हामीले उहाँसँग राखेका छौँ। अनि म्युजियमलाई डिजिटाइज भन्ने कुरा चाहिँ पहिला के थियो भने, पहिला चाहिँ हामीले एउटा टिभी राखेर नेताजीका विभिन्न डकुमेन्ट्रीहरू हामी स्टुडेन्टलाई देखाउने गर्थ्यौँ। त्यो खरसाङका, कलकत्ताका पनि, दार्जिलिङका, सिलिगुडीका।
नयाँ पार्टी गठनको डेडलाइन घोषणा, 13 सेप्टेम्बरमा पार्टी गठन गरिने। नयाँ पार्टी निर्माण समितिले आगामी 13 सेप्टेम्बरमा नयाँ पार्टी गठन गर्ने घोषणा गरेको छ। समितिका मुख्य संयोजक सञ्जय थुलुङले मिरिकबाट पार्टी गठनको मिति सार्वजनिक गरेका हुन्। यसअघि 20 अगस्त भाषा दिवसको अवसरमा मिरिक डिक्लेरेसन जारी गर्ने तयारी रहेको समितिले जनाएको छ। उक्त घोषणा मार्फत नयाँ पार्टी गठनको आगामी प्रक्रिया तथा उद्देश्यबारे जानकारी दिने बताएको छ।
निर्माण समितिको आज एउटा सभा मिरिक यो रत्नागिरी प्रेक्षागृहमा भर्खरै सम्पन्न भयो। आजको सभा नयाँ पार्टी निर्माण समितिको संयोजक श्री सञ्जय थुलुङज्यूको अध्यक्षतामा अनि श्री रामचन्द्र राईको सञ्चालनमा सम्पन्न भयो र विगत धेरै समयकालदेखि नयाँ पार्टी निर्माण समितिले भारतको संविधानको आर्टिकल 3 को क अनुसार एउटा संवैधानिक माग अलग राज्य गोर्खाल्यान्ड लिएर सडकमा आइसकेका छौँ र यसै अनुरूप आज नयाँ पार्टी निर्माण समितिको श्री संयोजक थुलुङज्यूको अध्यक्षतामा बसेको सभाले विभिन्न धेरै विषयहरूमा गहिरो मन्थन चिन्तन र धेरै समीक्षाहरू हामीले।
राजधानी गान्तोक स्थित सोकेथाङ अस्पतालमा आगामी 15 अगस्त अर्थात् स्वतन्त्रता दिवसदेखि मृगौला प्रत्यारोपण सेवा सुरु हुने भएको छ। उक्त सिक्किममै पहिलो पटक सरकारी अस्पतालबाट मृगौला प्रत्यारोपण सेवा सुरु हुन लागेको हो। यस सम्बन्धी जानकारी आज पत्रकार सम्मेलन मार्फत सिक्किम सरकारका स्वास्थ्य तथा परिवार कल्याण मन्त्री जीटी ढुङ्गेलले दिएका हुन्। उनले मृगौला प्रत्यारोपण सेवा सुरु हुन सिक्किमको स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण तथा कोसेढुङ्गा साबित हुने बताए। मन्त्री ढुङ्गेलको अनुसार 15 अगस्तको दिन एकजना बिरामीको मृगौला प्रत्यारोपण गरिनेछ। प्रारम्भिक चरणमा अस्पतालले प्रत्येक महिना एकजना बिरामीको मृगौला प्रत्यारोपण गर्न सक्ने क्षमता राख्नेछ भने आगामी दिनमा क्षमता विस्तार गर्दै लगिने बताइएको छ। मृगौला प्रत्यारोपण सम्बन्धी सेवा अस्पतालको 7औं र 8औं तलामा सञ्चालन गरिने जानकारी पनि दिएको छ। मन्त्री ढुङ्गेलको अनुसार हाल सिक्किममा 20,000 भन्दा बढी व्यक्ति मृगौला सम्बन्धी समस्यासँग जुधिरहेका छन्। सुरुमा राज्यका बिरामीलाई प्राथमिकता दिए पनि यो सेवा सिक्किमका नागरिकमा मात्र सीमित नरहेर र राज्य बाहिर बिरामीले पनि उपचार सेवा लिन सक्ने बताएको छ।
सिक्किम अझ एउटा माइलस्टोनमा अब पुग्नु लागेको छ किडनी ट्रान्सप्लान्टको है सर। त्यसको लागि के प्रिपरेसन छ, कस्तो प्रकारले चलिरहेको छ, तपाईँ यो अनुसार बताइदिनुहोस्।
अब यो जुन चाहिँ किडनी ट्रान्सप्लान्टको कुरा छ, यो चाहिँ अब हामीले आज र भोलि भएको कुरा होइन, यो प्लान गरेर धेरै टाइम लाग्यो, ओभरनाइट भएको होइन। यसलाई 3 वर्ष जस्तो कन्टिन्युस यसको प्री प्लानिङ भइरहेको थियो। हाम्रो सम्माननीय मुख्यमन्त्री पीएस तामाङज्यूले हामीलाई अगुवाई गरिरहनु भएको थियो, उहाँको निर्देशन भइरहेको थियो र हाम्रो डक्टर्स, सिस्टर्स, नर्सेस, टेक्निसियन सबै लागि परेको थियो र एडमिनिस्ट्रेसनका सबै सेक्रेटरीदेखि लिएर तल दर्जासम्म जतिजना एडमिनिस्ट्रेसनमा हुनुहुन्थ्यो उहाँ सबैजना लागि परेको छ। त्यसले गर्दाखेरि अब हामीहरू यो आजको यो घडीमा आयो। त्यो मात्र होइन, अब हामीलाई कुनै काम गर्दा पनि अब एउटा एउटा इम्पोर्टेन्ट कामहरू जहाँ कि एउटा डोनरले एउटा किडनी दिन्छ, रिसिभरले एउटा किडनी पाउँछ।
लोकसेवा आयोग परीक्षा उत्तीर्ण परीक्षार्थीहरूलाई प्रदान गरिने शहीद ब्रिजेश थापा स्मृति पुरस्कारको लागि उनका बाबु कर्नल भवनेश थापाले दार्जिलिङ वेलफेयर सोसाइटीप्रति आभार व्यक्त गरेका छन्। पूर्व विदेश सचिव तथा राज्यसभा सांसद हर्षवर्धन श्रृङ्गलाद्वारा सञ्चालित दार्जिलिङ वेलफेयर सोसाइटीद्वारा लोकसेवा आयोग परीक्षाको तयारीमा रहेका परीक्षार्थीहरूलाई केही समय यता निशुल्क कोचिङ व्यवस्था गरिएको छ भने शहीद क्याप्टन ब्रिजेश थापाको स्मृतिमा उक्त लोकसेवा आयोग परीक्षा उत्तीर्ण मेधावी विद्यार्थीहरूलाई दार्जिलिङ वेलफेयर सोसाइटीद्वारा उक्त पुरस्कार प्रदान गरिने भएको छ। दार्जिलिङ लेबुङ क्षेत्रवासी भारतीय सेनाका कप्तान ब्रिजेश थापा पछिल्लो 2024 सालको 15 जुलाई जम्मू कश्मीरमा आतंकवादीहरूसित भएको भिडन्तमा शहीद भएका थिए भने उनलाई गत 26 जनवरी गणतन्त्र दिवसको अवसरमा मरणोपरान्त विशिष्ट सेना मेडल प्रदान गरिएको छ। दार्जिलिङ वेलफेयर सोसाइटीको जनकल्याणकारी कार्यको सराहना गर्दै उनका बाबु भवनेश थापाले उक्त शहीद क्याप्टन स्मृति पुरस्कार वितरण कार्यप्रति आभार व्यक्त गरेका छन्।
हेर्नुहोस्, दार्जिलिङ वेलफेयर सोसाइटीले मेरो छोरा ब्रिजेश, शहीद ब्रिजेश थापाको लागि यो पहिलाचोटि पनि गरेको थियो। एकचोटि उहाँले अलरेडी 2 साल पहिला के हो उहाँ सम्मान गरेर उहाँले उहाँको नाममा एउटा एवार्ड राखिदिएको छ। त्यो उहाँ चाहिँ हर साल 1-2 सालमा गरिन्छ। यो एवार्ड चाहिँ दार्जिलिङमा जति पनि सिभिल सर्भिसेस एक्जाम या ठुल्ठुलो एक्जाममा उत्तीर्ण हुने, सिलेक्ट हुनेहरूलाई मात्रै, जस्तो अस्तिको पहिलाचोटि गर्दा तिनजना आइएएसको लागि सिभिल सर्भिस, एउटा फरेन सर्भिस, दुईजना सिभिल आइएएसको लागि उहाँ सेलेक्ट हुनुभएको थियो। प्लस अरू एक दुई तिनवटा अरू।
मामरिङमा स्वतन्त्रता दिवस पूर्व समारोहमा मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको सहभागी। सिक्किमका मुख्यमन्त्री तथा रेनोक क्षेत्रका विधायक प्रेमसिंह तामाङ गोले मामरिङमा आयोजित 80औं स्वतन्त्रता दिवस पूर्व समारोह तथा फुटबल प्रतियोगितामा सहभागी भएका छन्। कार्यक्रममा मुख्यमन्त्री तामाङले सिक्किमको विकास यात्राबारे चर्चा गर्दै पाक्योङलाई नमुना जिल्ला बनाउने दिशामा सबै समन्वय र सहकार्य गर्नुपर्ने बताएका छन्। उनले 2027 देखि आमा सशक्तिकरण योजना 50,000 भन्दा बढी लाभार्थीलाई समेट्ने जानकारी दिए। कार्यक्रममा विभिन्न व्यक्तित्वलाई सम्मान गर्नुको साथै सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरिएको थियो। फुटबलतर्फ रियल अरितारले रेन्जर्स 19लाई 3-2ले पराजित गर्दै फाइनलमा स्थान बनायो। अन्डर 14 अन्तर विद्यालय फुटबलमा पीएम श्री दिक्लिङ वरिष्ठ माध्यमिक विद्यालयले रोराथाङलाई 4-1ले पराजित गरेको थियो।
अब पालो भएको छ छोटो विश्रामको।
Celebrate Independence Day with Damro's Freedom Sale. Enjoy exciting discounts, assured cashback, and free offers, along with zero down payment, easy EMIs up to 30 months, and assured warranty. Visit your nearest Damro showroom today.
Punjab State Dear Rakhi Bumper, पहिलो पुरस्कार 7 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 29 अगस्त।
Punjab State Dear Rakhi Bumper 2025 मा 7 करोड विजेता कृष्ण गोपाल।
के तपाईँ हो यसपालिको करोडपति?
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईँले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईँको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
Deals so good, you would buy them blindfolded. Royal Oak's biggest furniture sale is live. Unbeatable prices on everything.
इस बार रॉयल ओक की बिग फ्रीडम ब्लाइंडफोल्ड सेल में शॉपिंग का मजा होगा और भी बड़ा। 1.5 लाख की खरीदारी पर पाएं फ्री रिक्लाइनर और साथ ही आकर्षक फ्री गिफ्ट्स, फ्री इंस्टॉलेशन और आसान ईएमआई ऑप्शंस भी उपलब्ध। तो देर किस बात की, अपने घर को दीजिए एक नया stylish look. Visit Royal Oak, near Salugara, Sevoke Road, Siliguri.
Royal Oak, 70% off. You would buy them blindfolded. Unbeatable furniture prices only at Royal Oak. विदेशमा गुड जब अपर्च्युनिटी खोज्दै हुनुहुन्छ? अब तपाईँका लागि आएको छ ग्यास्ट्रोनोमिकामा गोल्डन जब अपर्च्युनिटी। कुवेतमा स्टुवर्ड सुपरभाइजरदेखि सेफ, कमी, वेटर, बरिस्टा, क्यासियर र किचन असिस्टेन्टसम्म विभिन्न पोजिसन्समा भेकेन्सी खुल्ला छ। स्यालेरी 40,000 to 1,20,000 सम्म, साथै medical insurance, annual leave, ticket allowance र करियर ग्रोथ अपर्च्युनिटी पनि। Client interview on every week at Future Vision Consultancy, near ISKCON Mandir, opposite Shri Shri Vatika, Siliguri. Call 9800888286.
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
7 रुपैयाँमा 1 करोड।
केवल 7 रुपैयाँमा 1 करोड?
हो, 1 करोड 7 रुपैयाँमा।
के? 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय TV channel SK Live News पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK Live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
सेवक रोडमा अवैध पार्किङ विरुद्ध भक्तिनगर ट्राफिक पुलिसको अभियान। सेवक रोडमा अवैध पार्किङ नियन्त्रण गर्न भक्तिनगर ट्राफिक गार्डले विशेष अभियान चलाएको छ। बिहिबार चेकपोस्टदेखि पायल सिनेमा हल मोडसम्म सडकको दुवैतर्फ पार्किङ गरिएका सवारी साधनमाथि निगरानी गरिएको हो। अभियानको क्रममा प्रहरीले माइकिङ गर्दै सडकमा जथाभावी सवारी पार्क नगर्न आग्रह पनि गरेका छन्। अवैध पार्किङको कारण ट्राफिक जाम तथा सर्वसाधारणलाई असुविधा भए सम्बन्धित सवारी साधनमाथि कानुनी कारबाही गरिने चेतावनी दिएको छ। अभियान आगामी दिनमा पनि जारी रहने प्रहरीले जनाएको छ। लामो समयदेखि प्रयोगमा नल्याएको सिमाना रोड सुकेपोखरीमा अव्यवस्थित सुके रङ्बुल सोनादा Large Size Agriculture Marketing Cooperative सोसाइटीको स्वामित्वको बिल्डिङ रहेको जमिनलाई पुनः सञ्चालनमा ल्याउने निर्णय लिँदै सोसाइटीको पहलमा आज बोर्ड राखिएको छ। सोसाइटीको तत्वावधानमा आयोजित एउटा सभाले लिएको निर्णयको आधारमा बोर्ड राखिएको बताएको छ। सोसाइटीको सम्पूर्ण बोर्डका डिरेक्टरहरू, दार्जिलिङ कोअपरेटिभ ब्याङ्कका म्यानेजर, फिल्ड अफिसर, सोसाइटी सुके पोखरी ब्रान्चका चेयरम्यान सिडी बान्तवा, भाइस चेयरम्यान मुन्ना पाखरिन तथा अन्यको उपस्थितिमा सम्पन्न सभामा अध्यक्षता चेयरम्यान भक्ति मुखियाले गरेका थिए। यस आशयको जानकारी दिँदै सोसाइटीका अध्यक्ष उक्त बोर्डका धेरैवटा परियोजनाहरू उल्लेख गरिएको साथै खेतीपातीसित आबद्ध सुकेखण्ड अन्तर्गत कोअपरेटिभ सोसाइटीको मार्केटिङ व्यवस्था सुनिश्चित गर्ने योजना रहेको बताएका छन्। डीसीएमपीद्वारा हर घर तिरङ्गा झण्डा र्याली आयोजना। हर घर तिरङ्गा अभियान अन्तर्गत डीसीएमपीको योजनामा आज 13 अगस्टमा मङ्पुमा झण्डा र्याली आयोजना गरेको छ। र्यालीमा डीसीएमपीका निर्देशक डाक्टर सामुएल राईको उपस्थितिसँगै संयुक्त निर्देशक, प्रबन्धक, मुख्यालय तथा अन्य अधिकारीहरूको सहभागिता रहेको थियो। र्यालीमा मुख्यालय प्रबन्धक कार्यालय, क्विनिन फ्याक्ट्री, एमिटिन फ्याक्ट्री, R&D प्रयोगशाला, कफी हाउस तथा रिसर्च नर्सरीका अधिकारी एवं कर्मचारीहरूले उत्साहपूर्वक सहभागिता जनाए। र्याली मार्फत राष्ट्रिय एकता, देशभक्ति तथा घर घरमा राष्ट्रिय झण्डाप्रतिको सम्मानको भावना प्रवर्धन गर्ने सन्देश दिएको बताइएको छ। गुल्मा चियाबारीमा बाघको आतङ्क, बस्ती नजिकै देखिएपछि स्थानीय त्रासित। बिहिबार बिहान गुल्मा चियाबारी क्षेत्रमा बाघ देखिएपछि स्थानीयमा त्रास फैलिएको छ। चियाबारीसँगै रहेको बस्ती नजिकै बाघ देखिएपछि मानिसहरू सतर्क भएका छन्। घटनाबारे स्थानीयवासीले वन विभागलाई जानकारी गराएका छन्। वनकर्मीले बाघको खोजी तथा निगरानी सुरु गर्ने बताएको छ। बाघ हाल कुन क्षेत्रमा छ भन्ने यकिन हुन सकेको छैन। वन विभागले स्थानीयलाई चियाबारी तथा जङ्गल आसपास अनावश्यक रूपमा नजान र सतर्कता अपनाउन आग्रह गरेका छन्। सिलिगुडीमा गणेश पूजाको खुटी पूजा। 20औं वर्षमा गणेश पूजा वेलफेयर सोसाइटी। सिलिगुडी गणेश पूजा वेलफेयर सोसाइटीले यस वर्ष 20औं वर्षमा प्रवेश गरेको छ। बिहिबार खुटी पूजासँगै यस वर्षको गणेश पूजाको तयारी औपचारिक रूपमा सुरु गरिएको छ। यस वर्ष पूजाको मुख्य आकर्षण लक्ष्मीनारायण गोल्डन टेम्पल रहने बताएको छ। 7 दिनसम्म रक्तदान शिविर, वस्त्र वितरण तथा भक्तजनलाई प्रसाद वितरण लगायत विभिन्न सामाजिक तथा सांस्कृतिक कार्यक्रमको आयोजना पनि गरिने बताएको छ।
বড় আমাদের আকর্ষণ লক্ষ্মী নারায়ণ গোল্ডেন টেম্পল, এটা সাউথের মানে মন্দির। সেই মন্দিরের আদলে এই প্যান্ডেল তৈরি হচ্ছে এবং আমাদের যে প্রত্যেক বছর যেটা আমরা প্রোগ্রামগুলো করে থাকি, তাহলে প্রত্যেক বছরই আমাদের হয়, যেমন blood donate camp, eye camp, physical camp এবং দুস্থ স্টুডেন্টদের কিছু আর্থিক সাহায্য দেওয়া এবং আমাদের যে ভিমবার ব্লাইন্ড স্কুল আছে সেখানেও কিছু আর্থিক সাহায্য আমরা প্রত্যেকবার করে থাকি এবং আমাদের এখানে অনাথ আশ্রম আছে, ওখানেও আমরা একটু আর্থিক সাহায্য করে থাকি। এগুলো আমাদের প্রত্যেক বছরই চলে এবং আমাদের যে 7 দিন পুজো থাকে, এই 7 দিনই আমাদের বাবার ভোগের প্রসাদ বিতরণ হয় পাবলিকের মধ্যে।
এই বিধান মার্কেটে এই গণেশ পুজো বহু পুরনো, বহু মানুষের আবেগ জড়িয়ে আছে শহর শিলিগুড়িবাসী, এটা নিয়ে কি বলবেন?
দেখুন, আমরা প্রত্যেক বছরই চাই শিলিগুড়ির পাবলিককে, যেরকম গণেশ পূজা প্রথম থেকেই শুরু হয়, আমাদের পূজার সূচনা গণেশ।
देशको 80औं स्वतन्त्रता दिवसको अवसरमा कालेबुङमा तिरङ्गा बाइक र्याली सम्पन्न भएको छ। डम्बर चोकबाट सुरु भएको उक्त र्याली अलगडा हुँदै 15 फाटकसम्म परिक्रमा गरी मेला ग्राउन्डमा पुगेर समापन गरिएको छ। कालेबुङमा मनाइने स्वतन्त्रता दिवसलाई लक्षित गर्दै बुधबारदेखि विभिन्न कार्यक्रमहरू सुरु भएका छन्। तिरङ्गा बाइक र्याली मार्फत राष्ट्रिय एकता र देशप्रेमको सन्देश पनि दिएको बताइएको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।